प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन, जयमसिह। आज 7 नोबेम्बर 2019, तदनुसार 2076 साल कार्तिक महिनाको 21 गते बिहिबार। आजको उत्साहको सन्देश हामीले पहिलो तिमोथीको पुस्तक 4 अध्यायको 12 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखेको छ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका लागि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। प्रियहरू, हाम्रो समाजमा मानिसहरूले जवान अनि युवाहरूको कुरा समाजका अगुवा लिडरहरूले त्यति सुन्ने गरेको पाइन्न। जवानहरूलाई समाजमा अनि एक किसिमको हाउडे, उशृन्खल, एकहोरो अनि अटेरी किसिमबाट हेर्ने गरेका छन्, किनभने धेरैजना युवाहरूले आफ्नो बाटो बिराएका छन् अनि आफ्नो जीवनलाई नराम्रो बाटोमा फसाइरहेका छन्। कतिपय अवस्थामा यो कुरा सत्य पनि होला, तर सबै मानिसहरू त्यस्तै हुन्छन् भनेर भन्न सकिँदैन। आज तपाईं र मैले मानिसहरूको यस्तो सोच परिवर्तन गर्नै पर्छ। यो सोच परिवर्तन गर्नको निम्ति जवानहरु पहिले आफू परिवर्तन हुनुपर्छ अनि जवानहरूको बोलाइ, हेराइ, चालचलन हरेक कुरा परिवर्तन हुनैपर्छ। जवानहरूले अन्य कुरामा भन्दा पनि परमेश्वरको कुरामा बढी ध्यान दिने अनि त्यसैमा केन्द्रित अनि वचन अनुसारको जीवन जिउने हुनैपर्छ। जवान त हो नि, यस्तै हुन्छ भनेर मानिसहरूले मण्डलीले तपाईलाई कहिले तुच्छ ठान्ने मौका दिनुहुँदैन। आज जवानहरू परिवर्तन भएर अनि मण्डलीलाई, घर परिवारलाई, समाजलाई, राष्ट्रलाई डोर्याउने हुनुपर्छ। त्यसका लागि प्रत्येक जवान जवानीहरूले परमेश्वरको अधीनतामा र मण्डलीको अधीनतामा आफूलाई राख्नै पर्छ। परमेश्वरको डर र भयमा जिउने जवान हुनै पर्छ। परमेश्वरको राज्य विस्तारको कार्य पनि गर्नैपर्छ। भजन सङ्ग्रहको पुस्तक 119:9 मा जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईंका वचनअनुसार नै जीवन बिताएर हो। प्रियहरू, आजको दिन परमेश्वरले हामी सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जयमसिह अनि आशिषमय दिनको।